यो रहेको छ कपिलवस्तुको 4 नम्बर होइन, यो चाहिँ भन्दाईको। हामी चाहिँ आइपुग्यौँ आजको वासस्थान।
ओ बाबु
नमस्ते।
ढुन्डान भन्छ
यता खातेर बस्नुहुन्छ कि
के हो
झोला
झोलाहरू कता राख्ने होला?
झोलाहरू त्यतै पल्टाइदिनु हुन्छ, कपडा फेर्ने।
केमा के छ?
आऊ किन बस्छु र यो देशको त मोटाइ छ अब। मोटाइ छ।
के भयो रुमलाई?
म यता बस्नु, यता बस्नु।
ल तिमीहरू पनि आऊ त। अहिले भयो काम अहिले गर्नु लाग्यो।
सेलरोटी बडा बडा मजाको बनाइरहेछ त।
अब यहाँको खानपिन पनि चर्ने भयो कि पाहुनाहरू है, नयाँ पाहुनाहरू, अब पाहुना।
र यहाँ देख्न सक्नुहुन्छ बच्चा बच्चीको एकदमै रमाइलो खेल। उनीहरू चाहिँ बल खेलिरहेका छन्। अब सेम सेम एजको लगभग एउटै एउटै क्लासमा पढ्ने जस्तो साथीभाइ जस्तो है, जस धेरैजना भेट हुँदाखेरि उनीहरूलाई चाहिँ रमाइलो लागिरहेको छ। र भोलि चाहिँ खासमा हाम्रो अर्घाखाँचीको सुब्बा देउराली मन्दिर जाने प्लान। सो हामी चाहिँ अर्घाखाँचीको नजिकै र घरदेखि अलिकति टाढा, किनभने I think 2-3 घन्टा लाग्न सक्छ यहाँबाट। सो भोलि बिहान अब जस बाटो चाहिँ अलिकति नजिकै परोस् भन्ने हिसाबले हामी चाहिँ यहाँ अङ्कलको घरमा आएर आज बसेका छौँ र लगभग हाम्रो खानपिन पनि भइसकेको छ र गफगाफ चल्दैछ र बच्चाहरू चाहिँ एकदमै रमाइलो मानेर धेरै पछाडि भेट भएको हुनाले सो उनीहरू एकदमै खुसी भएर बल खेलिरहेका छन्। र भोलि हामी सुब्बा देउराली मन्दिर जानेछौँ बिहानै र फर्स्ट टाइम जाँदै सो एक्साइटमेन्ट धेरै नै छ सबैजनामा। र त्यहाँ चाहिँ अब के कस्तो ठाउँ छ, मन्दिरको अवस्था के कस्तो छ होइन, कस्तो कस्तो दृश्य वरिपरि देख्न पाइन्छ, हामी भोलि भेट्नेछौँ है त।
र यति बेला चाहिँ 4:30 बजी हामी उठिसक्यौँ र उठेर मैले अब सरसफाइ गरेर नुहाइ धुवाइ गरेर पनि आएँ। र मेरो छोरी चाहिँ मजाले नुहाइरहेको छिन् र उसको बाबा पनि नुहाउनको लागि जानुभएको छ। कोठाको हालत यस्तो छ है। र अब चाहिँ हामी आजको स्पेसल हामी सुब्बा देउराली जानको लागि लगभग रेडी हुँदैछौँ। अलिकति छिटो जाने भन्ने कुरा थियो, सो हामी अलि सबेरै उठेर चाहिँ हाम्रो तयारी लगभग हुँदैछ। अनि आजको भिडियो फुल अन्तसम्म हेरेर साथ दिनुहोला। कस्तो कस्तो छ, म पनि फर्स्ट टाइम जाँदैछु। सो त्यहाँको दृश्य अब धेरै साथीहरूले देखिसक्नु भएको छ र आजको अहिलेको अवस्था के कस्तो छ त्यतातिरको मैले चाहिँ देखाउनेछु है त।
र भोलिपल्टको बिहानी पनि भइसकेको छ र यो रहेको छ आज हामीले सुब्बा देउराली मातालाई चढाउने बोका। र हामी चाहिँ लगभग लगभग यहाँ घरबाट निस्कनको लागि रेडी भइसकेका छौँ र बोकालाई पनि रेडी गऱ्यौँ र मान्छे सबैजना रेडी भएर गाडीको वेटिङमा छौँ। अब चाहिँ हामी जाँदैछौँ आजको गन्तव्य स्थान, आजको यात्रामा। र यहाँभन्दा अगाडि के कस्तो रहेको छ तपाईँले पुरै भिडियो हेरेर साथ दिनुहोला है त।
लगाइदिनु भएन, लगाइदिनु भएन।
तिन खन्का चक्कर लाग्छ।
टिका लाउनु भएन।
फुल लुङ्गी ला, मैले पनि लुङ्गी लाउँछु नि।
केही हुन्न के, दिउँसो घाम लाग्ला नि।
होइन, म
जा मम्मी।
ल यस्तो पो छ है गाइज। गाइज हजुर
दाँत देखिन्छ कि गाई युट्युबमा भिडियो हाल्ने।
पाडाको
खिच्छु के
खै गाई मेरो
पर्ख्यो है, अहिले भर्खर बनाएको छ
को त्यहाँले ठिक्क हेर्ने जस्तो।
अहिले त्यो कति हिँड्न पर्छ।
खै म त त्यो छैन। अब हामी रिजर्भमा गएको छैन, त्यो गाडी माथि जानु दिन्न होला कि, त्यही भएर हिँड्न पर्छ होला। नत्र कोही बेला हामी त डाइरेक्ट
हेलो हेलो गर नै छ भाइ।
ल यता ल
आउने घेर घेर पो बनाउनु पर्छ।
ल सुपी देउराले यात्रा गरिँदैछ।
झर ल फटाफट झर त, म कान्छालाई लास्टमा निकाल्छु। विवेक झर बाबु झर,
घर आयो, घर आयो। ल
गोबरा चोर्नु चोर्ने
ल बाबु झर बाबु, बाहिर हेर्नु निकाल्नु।
के भन्ने नि?
ल बाबु जाम उता।
खुट्टा राख्नु।
चस्मा लाऊ, चस्मा लाऊ बाबु।
समात्दैन त भाइले, म समात्छु।
मैले खिच्ने क्या।
भयो नि है त्यो।
भयो अगाडि गएर।
लाइन नभएर भिड छ।
थाली रेडी। पख बाबु पख। ल यता आऊ बाबु। यस्तो भिडभाड है। दाइसित हात गाँठो बाबु। कहाँ हो त लाइन? लाइन कहाँ हो त?
फोटो खिच्ने होला।
मेरो बाबु कहाँ गयो? होइन केही नै होइन, बाख्रा बाख्राको गर्दै जाँदाखेरि फोटो खिच्ने कार्यक्रम चल्छ।
ल भोलि ग्रुप मिलौँ त हामी।
यत्रो छ लाइन है साथीहरू। बोकावालाको चान्स रहेछ।
यहाँ मेरो त तिन चार भाग भए यहाँ मान्छे मुन्ला थाहा छैन। यस्तो खापै खाप छ त।
अझ नानी बोकाउनु सुलभलाई बोकेको भए ठिक्क हुँदो रहेछ।
कसै के बोकाइछन्
अब मेरो टोकरी कहाँ छ? यो भान्साको हो।
लाइन लाग्नु।
अँ कसो भेला
काम नपरेकन हान न।
नानीहरू मम्मीहरू
ओइ कसैको त जानु है त्यहाँ तल। ओइ ए माता कस्तो हुन्छ है।
यस्तो छ लाइनको भिडभाड।
लाइन हेर त गाडीको।
लाइन मान्छेको भिडभाड।
काका गएको यो के त्यत्रो उकालो चढ्नु होइन अहिले त्यो पुलमा जाने वहाँबाट।
हामी
अँ उ त्यो पुलमा जान्छु भन्ने नि हो, त्यत्रो उकालो चढ्न त सक्छ।
के गर्ने र?
हाम्रो कता गइदिन्छ?
हाम्रो बोके कता गयो भन्ने।
दोकान छ, तिन बाउ छन् कि दुई बाउ छ र? दोकान
पुल बनाएर के फाइदा गर्छ?
वहाँ पल्लोतिर पुग्छ नगराउ।
त्यही त
आया छिटो।
बजेटको
यता त पूजा गरेर जाने छ नि।
ए कता?
टाइम हो। म त सेकेन्ड टाइम हो, अस्ति आएर त्यस्तो भिड थिएन।
यता यता पहाड छ, यस्तो छ, पुरा रमाइलो छ।
त्यहाँ तातो खाइने।
आउनु होला सुपा देउराली घुम्नु।
भान्जा हो त आउँछ भान्जा त। देख्नुभयो भान्जालाई? भान्जालाई देखेको छु। बोकेलाई ऊ त बोके देखाउन बाबु त्यहाँ गइसक्यो।
तपाईँले हामी
बल्ल बल्ल मन्दैछ
हो र।
अलिक देखाउने गाली गर्छन्।
तिम्रो यही हो नि। अब त्यहाँ पूजामा के गरौँ
फुलचराहरू दाइले दिएको फुलचराहरू, फुलचरालाई फुलचराउ फुलचराउ। देउराली आएको यस्तो बरोबर थियो। नटिपाइ छ, नटिपा त अर्को छ है बाबु। त्यस्तो फाल्दौ के भयो? त्यही गर्नु पर्यो। बाबु उता नजाऊ है, बाबु लोच्छ। हराउँछ, उता नजाऊ है बाबु। कस्तो भिडभाड छ है हो सुपा देउराली मन्दिरमा। बाबु तिमी हराउली कता गयो? यता बाटो
हजुर आमा
बाबु बाबु
नरिवल फुटालौँ त्यसपछि।
बाबु तिमी उता नजाऊ है। बाबु तिमी यता मामुतिर आऊ है। बच्चाहरू
त्यता खाइन।
त्यही ज्योतिमा चलाउन, ज्योतिमा चलाउनु कि त्यही त्यो बोल्यो त्यसैमा बाल्नु। कहाँ त्यो बोल्यो?
नरिवल पऱ्यो, नरिवल परेन।
नानी हराउँछु भन्दा कि बाबु हिँड हिँड।
मिस भयो
त्यसरी हो र हातमा लाउनु।
यसरी धेरैमै पर्छ कि।
गर्नुपर्छ कि यो।
आज चढाइदिनु आएको नानी।
गइसक्नु भएको अरे पनि बोलायो किन यहाँ आत्तिएर यस्तो छ।
र फाइनल्ली मेरो चाहिँ पूजा पनि सकिसकेको छ र एकदमै धेरै भिडभाड, त्यसले गर्दाखेरि अब सबै आफन्तहरू पनि कोही कता कोही कता आफ्नो हिसाबले है। र बच्चा काममा भइसके पछाडि यति गाह्रो छ, उनी चाहिँ हिँड्न नमानेर मैले चाहिँ उनलाई बोकेर म बाहिर निकाल्दैछु र उनलाई चाहिँ अलिकति खुसी बनाउनको लागि घन्टी बजाऊ भनेर मैले दिइरहेको छु। र अब चाहिँ लगभग लगभग हाम्रो फर्किने कार्यक्रम हुँदैछ।
ल मेरो चाहिँ फाइनल्ली पूजा भइसकेको छ र यस्तो भिडभाड अझै जारी छ। गाडी आउँछ कता कता चाउजो खाउँछ चाउजो। ल ल ल अब चाहिँ हामी फर्कँदै फर्कँदै ल ल सुपा देउराली मन्दिर चाहिँ दर्शन गरेर हामी घर फर्कँदै र सुपा देउराली माताले सदैव रक्षा गरून्। बाबु आउँछ हाम्रो गुरु मन्दिरको यस्तो छ साथीहरू गाइस, ल यस्तो छ है भेटभाट। मामा यता आउनु अगाडि पारीभित्र के त
एकदम धेरै भिडभाड है, अब शनिबार भएर पनि होला, उसो त अब अन्य दिनहरूमा पनि धेरै यहाँ चाहिँ भिडभाड हुने गर्दछ सुपा देउरालीमा है। ल ल भगवान्को चाहिँ ल हामी चाहिँ फर्कन लागेको मन्दिरमा एकदमै धेरै भिडभाड छ है। र अहिले चाहिँ लगभग 12 12:30 भइसकेको छ।
फर्कने बेलामा चाहिँ यस्तो छ बाटो।
अलिअलि यता चाहिँ अलि यता आउनु, म ट्रक आयो कि।
र यो रहेको छ सुपा देउराली नजिकै लाउरे टाँसिएको ठाउँ भनेर यसलाई चाहिँ चिन्ने गरिन्छ। किनभने परापूर्वकालमा चाहिँ अब कुनै एक व्यक्तिलाई चाहिँ लाउरे हुने इच्छा थियो अरे है। अनि सुपा देउरालीमा चाहिँ उसले भाकल गरेको थियो अरे, लाउरे भए पछाडि म यसो गर्छु उसो गर्छु भनेर भाकल गरेको र ऊ लाउरे पनि भएको र त्यस पश्चात उसलाई चाहिँ अलिकति लोभ लागेछ। सो सुपा देउराली मातालाई चाहिँ जुन उसले मागेको भाकल थियो त्यो भाकल चाहिँ पुरा नगरेको र त्यो सुपा देउराली माताले थाहा पाइसके पछाडि त्यो लाउरेलाई चाहिँ उडाएर त्यहाँ लगेर टाँसेको भन्ने चाहिँ त्यो कुराहरू चाहिँ सुन्न पाइन्छ। र यो ठाउँलाई चाहिँ लाउरे टाँसिएको ठाउँ भनेर पनि
चिनिने गर्दछ, जुन मैले तपाईँलाई देखाइसकेको छु। र अब चाहिँ हामी फर्कँदैछौँ है। गाडी अलिकति तल थियो, सो हामी चाहिँ हिँड्दै गाडी भएको ठाउँतिर जाँदैछौँ।
ओ भेना, ए पहिला माथि बस्नु होला नि।
किन रोटी खाने ल खाजा खाने ठाउँ आइपुग्यो, खाजा खाने ठाउँ।
खामै हुन्छ कि पुरै दिन्छन्
फोटो खै।
हजुर छेमा त हराउनु आएको छ त।
त्यो भरे नआउने त कहाँ हुन्छ होला नि, त्यही भरे बोक्दो हिँड्दै जहाँ पनि त्यसो।
बस बस
फेरि
हामी आतुर भइसक्यो। खोल्दै बाबु खाने होला नि कि तिमीले?
तर यसको दुई तिनवटा कपी गराउनु पर्ने हो कि चाचीलाई यो तिनवटालाई बराबर नखाइदेस्, एउटा लहरा खाइछ नि देब्रे लान्छु।
म यहाँ सुन
यी चाउमिन को कोले हो?
यो खाऊ न, खाऊ त खाऊ त।
मैले हाफ भन्छु।
नै जोर छ कि यसो नखिचाइ म यस्तो छु
अवस्था यस्तै छ सबैको।
जम्मै बोकाउने नि आमा त फोटो खिचै खिचै। दबाई खानाइजा त।
अहिले उहीँ बसेर खाएर उहीँ खान्छ स्कुलमा।
अब
अहिले उहीँ फाल्ने अब
Welcome back to my new vlog. म चाहिँ आज यता सुपर देउरालीतिर हेर्नु। अब हामी चाहिँ यहाँ खानपिन भएर सबैजनाहरू खाना उठिरहेको। अब यता हाम्रो यहाँ पैसाहरू पनि कार्यक्रम हुनेछ है। पैसा चाहिँ यहाँ टोकरीमा 3 पैसा हाल्यो, पैसा बोतल निकालेको हुनेछ। मेरो चाहिँ दिदीहरूले हालिदिनुहुन्छ।
100 अनि 200।
यता चाहिँ म चाहिँ यता यो क्यामेराम्यान जस्तै भनौँ। यता चाहिँ यता मान्छेहरू छन्, यतापट्टि यता झन् मालिक हो यता फेरि, अनि यता दिदी, उता भान्जा भान्जी,
म मालिक आमा।
मालिक काम हुनुहुन्छ यता। यता हाम्रो सानो भान्जी हुनुहुन्छ है। ल है भान्जी हुनुहोस्। अब चाहिँ हाम्रो यहाँ अब हामी चाहिँ खाजा चाहिँ यही घरमा यही घरमा हाटीमा हामीले अब यस्तै यस्तै छ। अब यस्तै गरेर आज चाहिँ हामी सुकुलेर घुम्नु आएको। मन्दिर चाहिँ उता पारितिर देखिरह हल्का फुल्का, सायद देखिँदो रहेछ हल्का फुल्का देखिरह। जे होस् रमाइलो पनि भयो, हल्का दुःख पनि भयो। हामीले चाहिँ सानो फ्यामिलीहरू हुनुहुन्छ सबैजना,
अहिले यहाँ राखिदिनु के
सब ठिकठाक हुनुहुन्छ। अब चाहिँ यस्तै अब हामी चाहिँ घर हिँड्न लाग्यो हामी चाहिँ। अब हाम्रो गाडी चाहिँ उता छ, जाम। अब हामी चाहिँ जानुपर्छ। जाम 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 जाम।
अहिले किन गर्नु पर्ने?
हामी चाहिँ जान लाग्यो है। अब हाम्रो गाई पछि हुनुहुन्छ है हाम्रो गाइजहरू। हाम्रो भेना चाहिँ यता हुनुहुन्छ, त्यो हिँड्न गाह्रो भएर हाम्रो भेना सरलाई। सो हामीहरू चाहिँ गाडीहरू छ मस्त रूपमा, अरू मान्छेहरू हुनुहुन्छ यता आगा। हाम्रो गाडी चाहिँ यो हो, जाने घर जाने गाडी चाहिँ यो हो। हाम्रो यहाँ गाडी बसौँ छिटो। हाम्रो भेना चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो दाजुहरू आइसक्नु भयो, हाम्रो भेना पनि आउनुभयो, भेना पनि आउनुभयो।
गाई हो।
हाम्रा भतिज भान्जाहरू आउँदै हुनुहुन्छ अब यसो तर हेर्न पर्छ सब्सक्राइब कति छ भनेर। छिटो आमा, छिटो आमा, भयो लामो भयो, जल्दी जल्दी गरो। धेरै गर्मी छ हौ, यस्तो कालो भइगयो झन् कालो मान्छे, धेरै गर्मी छ। त्यस बसहरू हिँडिरहन्, कहिले बस्नुभयो आउँदै हुनुहुन्छ हाम्रो दिदीहरू, दिदी आउँदै हुनुहुन्छ। हाम्रो चाहिँ दाजु है, यो गाडीको चालक, ड्राइभर, हेड कोच। छिटो छिटो गरौँ, छिटो गरौँ, छिटो गरौँ। ढिला चाहिँ किन भइरह,
तैँले फेरि त्यो दाँतमा निकाल्नु
ढिला चाहिँ किन भयो? यो ढिला एकदम यहाँ ऊ भइरह कि ढिला किन भयो, ढिला किन भयो?
आउँछ पारा
यहाँ छिटो जाने गाडीमा।
रुक्यो यहाँ
पूजा गर्न आएको कालीकुटी होइन, ढिला भयो नि अलिकति।
यता पनि
नमस्कार, हाई गाइज भन्नु नि दिदी।
हाई गाइस,
जे होस् रमाइलो पनि भयो, कालो पनि भइयो।
लुग्रो लान्छु
बाटोमा त रमाइलो गर्दै जाने हो अब त। तानसेनको मिनी बस भन्ने गीत गाउने जाने हो।
हामी पल्टे नाच्यो।
धन्नै हो नि पोलतिर त, पोलतिर धन्नै नाचेको नि अघि त, धन्नै धन्नै तानसेनको मिनी बस भन्ने नाच्ने हो। अब चाहिँ हामी जानु लाग्यो, हाम्रो गाडी चाहिँ गइसक्यो। यो गाडी चाहिँ हाम्रो गाडी चाहिँ यो है साथीहरू। उतापट्टि कि हामी उतापट्टि बस्ने हो कि भन्छ, उता बस्नु छिटो कि चेन्ज गर साथीहरू।
तपाईँले धेरै अड्याउनु
भयो। अब
ल अब चाहिँ मैले भ्लग चाहिँ इन गरेँ। अब हाम्रो चाहिँ गाडी जान चलिरह, भ्लग चाहिँ इन भयो र ल स्टप। अब
खुसी होइन।
फुस्तियो फुस्ताइ खोइ खोइ
त्यहाँ त धुमधाम झ्याउ लाउँछ बानेपछि त।
अब ठाउँ रमाइलो रहेछ, मान्छे छ भने
र मन्दिरबाट घर फर्कने क्रम जारी छ र मन्दिरबाट केही तल आयौँ र हामीलाई चाहिँ खाजा नास्ता गरिसके पछाडि अब चाहिँ हामी फर्किँदैछौँ र लगभग यति बेला चाहिँ 3 बज्नै आँटेको थियो र जुन हामीले भाकलमा काटिएको बोका थियो त्यो चाहिँ अब घरमा लैजान नमिल्ने। सो हामी चाहिँ अब यहाँबाट सिधै घरमा नगएर कुनै पार्कमा जान्छौँ अनि त्यो पार्कमा चाहिँ हामी त्यो बोकालाई काटेर अब हामी चाहिँ त्यहाँ पार्टी मनाएर त्यहीँ खाना बनाएर खाएर अनि मात्रै हामी घर जानेछौँ। ल अब जाउँ है त सिधै पार्कतिर।
ल
दाजु नमस्ते। बाबु पानी भर्न जान, बोतलमा जाको पानी भरेर ल्याउन होला क्या
ए बाबु, म भर्खर जान लाग्छु। नमस्ते। खै तिम्रो
आउन रे पानी।
आउँछ।
बोतल छ कि उड्डेन उड्डेलो लिएको? ए
बस आऊ बाबु, यहीँ शीतलमा सुत, एकछिन आराम गर।
बिना सुन्नु भएन, बिना नमस्ते।
बाबु यहीँ सुट आनन्द, यहीँ शीतल छ।
अन्त शीतल छ।
बिहान पछि बाहिरपट्टिबाट टाउको नि लैजाने हो भन्दा चिट छ भनेर भन्दै भन्दा चिट देखाइदिनु त जाडो फेरि टाउको बल्ल दियो।
पिसा भर्दै ए कहाँ त्यसो आएको अलि स्वर पाइ कि त के भइसक्यो?
होइन आफैले फेरेको एमा त हाल्नु।
गाई आयो है साथी हो, गाई।
पोइट यहाँ पोइट लाउँछ कि गाई ल्याउनु, गाई हेर्नु कति रङ ए बारी
कसैले गाडी
ल्याउनु न चाँडो आउनु।
त्यसो भए त गाई
1 2 3 4।
मान्छेहरू अन्त होइन
यसको बच्चा, यसको बच्चा।
मान्छेहरू खसे मोर्छन् घाँस पात लाएर।
यो कहाँ राख्यो होला यो? गाई कतिवटा रे? 1 2
ओइ आमा
हेर्ला पनि त मोती त दाँत के लगाएको पातलो भए मोती।
ओइ भान्जा अलिक ठार परेर बस्नुहोस् के। ओइ भान्जा ओइ कान्छी ओइ मम्मी
जाऊ जाऊ।
यहाँ यसो प्रसाद सर्साद खान यहाँ पठाइदिनु ल।
के भन अलि
बेलुकी के अहिले होइन, 4 बजीतिर।
4 त बज्यो होला।
4 बजे होइन, 4 बजेसम्म हिँड्नु।
ओइ
मेरो गाईले जानुपर्छ।
यसो प्रसाद खान पठाइदिनु के यहाँ मुक्तिधामको के अरे भवनको छेउमा यहाँ भन्नु है।
यो बाबुको नाम के रे?
आफू
डिप्सन आऊ। डिप्सन आऊ बाबु।
यसको नाम डिप्सन। ओ डिप्सन जारे उ हुवा टोइलेट काम भयो।
ए जति नै छ
काम गर्नु त।
यो लाने भनेर राखेको थिएँ।
नानी बाहिर
हेर कहाँ कुरोमा हेर बाबा बाबा।
हटो आँखाको पानी
खुट्टा चिरम्लो
पोलेर खानुहोस् त।
खुट्टा चिर्यो भने भित्र रौँ गएन। रौँ
अनि सामान दिन्छन् अब दिने दिने नि एमा झन् सानो बाबु छिन् नि।
हान्ला नि कोही कोहीले।
हान्ला। बाबु बाबु हेर त फरक यता घुमे गर है।
लौरो म ल्याइदिन्छु अहिले उता गएर खोजेर है। उता गोरु हान्ने लौरो हो के, उहाँ धारो छ, पानी त्यहीँ रहेछ है।
सिउ सिउ सिउ। कहाँ गएर कहाँ गएर
होइन क्या ऊ पानी त उहाँ बाजे थिन्छ त।
तिम्रो पाँचमा कति पस्यो होला यो ठेटा।
जति छन्। ए बाबु तिम्रो नि त्यस्तै भएर त छेउछेउ होइन के। हो यता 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 यता। ए राम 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 कोहीको गोबर। अब यता यता हिँडेपछि हुन्न के।
अब उहाँ घर सफा गरौँला नि त। अब पानीको धारो है।
यिनको त जुत्ता रुत्ला।
म खुट्टा धोएर
चप्पल ल्याइदिएँ होइन।
हात धुम है त।
उहाँ चाहिँ गाई आउँदैछ क्या। यो चाहिँ गौशाला नजिकै नजिकै हामी चाहिँ अगाडि सुपा देउराली लगेर चढाएको बोका काटेर चाहिँ खाँदैछौँ, पार्टी मनाउँदैछौँ।
होइन त्यो लट्ठी फेक यहाँ।
यहाँ चाहिँ यस्तो छ है हाम्रो नजिकै धारो पनि छ।
अब के यो ठुलो दाउरालाई निकालेको जस्तो हुन्छ।
अब नदिनु।
अनि यो दाउरा हुन्न यो।
हजुर
दाउरा लिएर आउनु।
अर्को पख।
फोन लेटो तेरो माइल फुल फोन हानेर घाँस हिँड्दै भन्नुभयो।
नदेखा।
ल
अहिले त्यहाँ देखाउनु हो नि त।
चपिङ बोर्ड छ भने त्यही चपिङ बोर्डमा काट्यो नि त।
जाके सके होइन अघिबाट।
यहाँ ल्याउन आइज।
हजुर।
यस्तो आज यो नानी आज अलिक ठिक छ।
अलि हराएको
औँसी पनि अझ निस्किन्छ भन्छ है।
यस्तो के भन?
ए पेटैमा त्यस्तो छ। पहिला अझै बाक्लो थियो।
हजुर हिँड्न छैन।
दिदीलाई फोन गर्छ।
दिदीलाई बोलाउनु।
दिदी आउन भन्नु त।
आऊ ढिकामा लोटिन्छ।
भुस दिनुभएको छ दिदीले। केही राख्यो नि क्या? मम्मीले कसलाई गाली गर छोरालाई? आन्टीले गाली गरेको? कसले छोरी? ए मम्मीले गाली गरेको?
दुई भाइलाई गाली गरेको, तिन भाइलाई गाली गरेको। कुरो बुझेको? हजुर। किन गाली गरेको रे हेर्नु न। किन गाली गरेको?
एउटा किन धुर उठ्कोला?
दुई भाइलाई किन गाली गरेको?
त्यसो साथीलाई गाली गरेर त्यस्तो पुग्यो।
बाउलाई माटी गर्ने।
भाउजूलाई भनेको होइन र।
यो चाहिँ बाटो।
ओइ लोट्यो
गाई सबै
जगले दाइ आइ चाहिँ जग
बाट ल्याइदिएर
हजुर। लौरो खोजा हो का? यत्रो लौरोले हात काट्छ के? चुना दिदीको अवस्था यस्तो छ। कान्छ लौरो देऊ रे दिदीलाई खोजेर लौरो।
उहाँ लिन जाऊ।
हजुरको बाजे पोलिथिन पर्यो नि त।
लगाई लगाई।
मलाई तेर्दै तेर्दैन तपाईँले। यो पाखुरामा धुनेर मान्छे यो तेल झैँ भयो।
के गरेको? सरी ल सरी, मैले गाली गरेको। म मिठो दिउँ? मिठी खान्छ गोरेले? खान्छौ? ल अनि नेल्सनले खान्छ खान्न? नेल्सनले खान्छ कि खान्न रे मिठी? दादाले मिठी खाने भन त। दादा मिठी खाने कि नै भन त। ओके, छ कि छैन तिनवटा मिठी? गोरेले खान्न होला। गोरेले खान्यौ? गोरेले खान्यौ मिठी? तिम्रो दाँत कुन छ? गोरेको दाँत कोही छ कि नै हेर त। टिप देखाऊ भन त। हेर त गोरे भाइको दाँत कस्तो राम्रो छ, मिठी आएको छ। नेल्सनको कस्तो राम्रो छ, तिम्रो नि कति राम्रो कोहीको छ हो। ए
टिभीमा बस्न गर्दिन भनेर दादाले यता टोपी लायो।
ए ब्रस नगर्ने भन्थ्यो।
दादा हजुर बाई हजुर मामा।
के थारू रे?
सर्दैछन्
निलो लाको
त्यहाँ त्यहाँ उता
ए भुलिन्छ। त्यही शम्भुको भन्जु ए अच्छा भन्जु रे फेरि शम्भुको ऊ है क्या के हो?
मारिसक्यो त्यहाँ दालाई। अब
यहाँबाट सर्ने होला नि हजुर।
हजुर
खोला हेर्नु।
अहिले बेलुकी साटा ओके हजुरलाई हेर्ने मैले टिको लाइन बेला
लौरो यहाँ बाबाको आँखाको चोरे लौरो खोला। यहाँ पनि छ। अहिले मिलाउँला कि सुन्यौ?
के 50 50 छ दुईटा 300 चाहिए।
अब छैनन्, दुईटा त छन् घर।
ए दिदीसँग अर्को खुल्ला पैसा हो कि?
अर्को खुल्ला लियो है।
ओ विवेक दादा, विवेक दादा पैसा कहाँ र यो र छ पैसा
दाइले कसको हो? ल हो त्यही विवेकको।
ए आफै उहाँ दिदी
लाउनुहोस् लाउनुहोस्। ए ल
खै भात निकाल्नु चारू। भात निकाल्दा टक्क खाउँछु। है विवेकलाई के रे यो कसको भएको यो? कविताको तिम्रो खै त
बसको सक्ले मारेर खाऊ। उ त्यो नभए उयोमा जाऊ।
यता
नभए
भात खा।
भात
यो हाल्नु, यो हाल्नु न।
ए
फेन्टा फेन्टा फेन्टा
फेन्टा
गिलास ल्याऊ कि गिलास
फेन्टा के गएको छैन।
साइकलमा गयो।
त्यति गिलास ल्याऊ।
साइकलमा अनि मैले
आमा गिलास
मैले दुईटा
विवेकले नखाइ म काँस लाखा।
उ त्यो फेरि बस्यो त एउटामा। यो हो नि भात खाने गिलास
मेरो।
भात त अहिले भर्खर तपाईँले पनि बसेर खानु अब माइजू।
ओइ तिमीले खाएको
अहिले भात खाने हामीले होइन, भात खाम्ला यो भुजाएर मजाले तात्तारै खान्छ।
हजुर
तिम्रो पनि भोगायो तातै खा, आउनेलाई दिँदै गरौला।
साँझ पनि झमक्कै परिसकेको छ र मन्दिरबाट आइसके पछाडि हामी चाहिँ यहाँ खाना बनाएर खाना खाँदैछौँ र अब चाहिँ लगभग लगभग खाना खाइसकेर अब घर जाने तयारी पनि हुँदैछ बिस्तारै बिस्तारै, किनभने रात धेरै भइसकेको छ, अँध्यारो छ र यहाँ लाइट पनि छैन है। सो अब चाहिँ हामी एकछिन पछाडि खानापिना सकेर घरमा जान्छौँ र घरमा गइसके पछाडि अन्य भिडियोहरू बच्चा बच्चीहरू खेलेको, गफगाफ गरेको के के हुन्छ त्यो चाहिँ म तपाईँलाई देखाउने छु। भिडियो हेर्दै हुनुहुन्छ र यदि कोही साथी नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सिपुरा थापा युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, यही भन्न चाहेँ। र अब चाहिँ हामी एकैछिन पछाडि अब घर गइसके पछाडि भेट्नेछौँ है त।
छोरी यता है, यता।
यता यता
त्यस्तो नि गर्छिन्। ए मामा
हेर्नु न उता। ला ल
आमा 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 गरेको मम्मी यहाँ
हिजो त्यही थियो है।
ल ल म राखिदिन्छु ल।
नाच आयो माथि मान्छे।
र यो रहेको छ भोलिपल्टको बिहानी। तपाईँलाई धेरै स्वागत गर्न चाहे। हामी सुपा देउराली मन्दिर गयौँ र मन्दिरको दृश्य तपाईँलाई देखाइसकेका छौँ र साँझ फर्किसके पछाडि खानपिन अब रमाइलो बच्चा बच्चीको नाचगान तपाईँले देखिसक्नु भएको छ।
जाऊ बाई ल भाइ बानी किन
र यो अर्को दिनको भोलिपल्टको बिहानी र आज हामी पनि अब आज पनि हामी यतै छौँ है अङ्कलको घरमा।
ल। भाइ फट्ट भयो अझ यहाँ जाऊ कि छिटो फट्ट खुट्टा खस्ला है तल फट्ट।
र आज चाहिँ हामी अर्को पारी दिदीको घरमा त्यहाँ एउटा खसी काटेर त्यो खसी पनि खाएर जाने भन्ने हिसाबले अब हामी बिहानको खाना चाहिँ खानको लागि अलि पल्तिरको घरमा जाँदैछौँ।
ओ भेरी गुड। ऊ धर धर
सानो बाबु गोरे भाइले बाटो देखाउँदैछन्, दिदी पनि पछि पछि हिँड्दैछन्। बाटो अलि सानो सानो छ है, कच्ची बाटो छ।
खसेर कुलोमा पुगाउला है अलि राम्रोसँग।
यो के बाटो भनौँ है, यो कुलोको बाटो छ है। हामी चाहिँ जाँदैछौँ अब अलि पल्तिर दिदीको घरमा खाना खानको लागि र त्यहाँ पनि के के हुन्छ मैले देखाउने छु। हाम्रो टोली जाँदैछ दिदीको घरतिर।
कुर्ती पुगेन?
के जाने भित्र?
एउटा
त्यहाँभित्र भित्र नजाऊ कि तिमीहरू दुई होइन बाहिर आऊ।
ए यस्तो हटाउनु बच्चा थियो
यता गएर बस्नु,
फेरि भुलाउँछ। आमाले नि
तर यतातिर बङ्गैतिर आगो लाग्ने कार्यक्रम त भएन।
ओ भाइ, ऐ भाइ भान्जी छोड्नुहोस् त, आउनु त। अहिले माछा लाग्के आउनु आउनु।
मोटर बन्द गरे
अहिले यो नास्तामा म त फेरि काम गरौँ ल, आउनु आउनु।
उहाँ चाहिँ घर भेटी।
भान्सा खुर्सानी
भात खान्छ खुर्सानी खाएर क्या।
अँ छ है, एकदम मिठो मिठो गरे भाइलाई दिन्छ।
खाइन।
अँ टोपी।
खेल्ने हो क्या?
न अँ न।
खाइँदैन, त्यो त खान्न। अन्त जङ्गी झोला निकाल्न खाना खान्छ पऱ्यो, खान त पर्छ। कसले खायो भेना सोटो?
भेना अर्को मासु
त्यो उति लगाएको तरकारी भन्छ के?
होइन हालिदिनु न। के गर्नु
भान्जी भन्नु त, भान्जी भन्नु,
भान्जी
कान्छी बहिनी।
ल लु
यो विवेकको बाबा पनि भएरै हुने झैँ गर्ने हो त। माइली भन्छ होइन, मान्छे भएर भएर पठाउनु पनि पठाउनु सक्छ। मैले भन्दा मान्छे भएर भएर पठाउन नै पुग्न भएको भन्नु
कि परेन परेर खाँदै बसेको
के अरे
हम त कालिँदै खाँदै बसेको।
कुन चाहिँ के भन्यो, हप्ताकालीन हो कि हप्ताकालीन हो? के खाना पर्यो? बिहान बेलुका खानु पर्यो, हप्ताकालीन खाऊ भन्छ के भन्छ। अझै आउनु भन्दैन न। तर सर दुना घर है भनेको पारी कोही पनि हुन्न।
कहाँ आउँछ र त्यहाँ?
मम्मी फोटो हेर्नु न।
छाता ओरेको गरमका ल छोड न, ल छाता ओरेन्ज।
दिवस
मम्मी सम्म है, म गिलास दिन्छु है।
ओके।
लोरो टेक्नु भयो जान म बोकाइदिनु पर्यो भनेर म गएँ।
मम्मी पानी आयो, स्याउ आयो, स्याउ आयो, स्याउ आयो।
दाल ल्याइदिउँ, दाल त छ, दालले भात ल्याइदिउँ है। त्यसले पैसा माग्छ।
मम्मी पानी आयो।
हजुर। पानी आएको छाता हो र?
मम्मी पानी आयो।
छाता हो र त्यो?
पानी आयो न।
छ उही त भनेको छ, यो राम्रो छैन भनेर त्यसलाई फेरि हटाएर इउ भनेर छोरालाई नै इउ, नातिलाई नै इउ, नातिलाई नै इउ, बाउलाई नै इउ, सम्झीलाई नै इउ, जसलाई पनि इउको इउ भन्ने शब्द राम्रो भयो। त्यसरी निकालेको हो। पहिला यो इउली शब्द नराम्रो यो शब्दहरू पनि यो विश्वमा मैले विश्वमा विश्वकोशले एकचोटि एउटा शब्द फेर्दो रहेछ क्या, नयाँ बनाउँदो रहेछ। हर साल अनि एकचोटि एउटा शब्दलाई परिमार्जन गर्दो रहेछ, फेर्ने त्यस्तो गर्दो रहेछ। मैले यो हटो हेरेको थिएँ, यो त भन्ने शब्द, मेरो भन्ने शब्द, हजुर मेरो भन्ने शब्द, मेरो भनेपछि व्यक्तिगत हो, अनि हाम्रो भनेपछि मेरो भने
गरेर छोडेर तिमीहरूको जरा माटो हालिछाएर
बाबाले त
त्यो मान्छे अवसरवादी हो, त्यो मान्छे
मम्मी।
कुनै पनि पाना पल्टाउन सक्छ भन्ने कुरो सबैले थाहा छ, पढे लेखेको आफ्नो ठाउँमा छ, तर त्यो मान्छे कस्तो भन्ने कुरो त्यहीँको बासिन्दाहरूले आफ्नो ठाउँमा चिनेको मान्छेहरू, तर त्यही मान्छेहरूले लिएर आज छान।
ओइ बाबु मत्त भयो।
एक लोटा तेल, एक गिलास रक्सी, एक गिलास मासु केमा भुलेर ल म त फल्ना पार्टीको यस्तो हो भनेर छाती ठोकेर अनि भोलि आफ्नो काम पऱ्यो भने त्यसै खुट्टामा सार्न पर्ने।
त्यही मान्छेले हाम्रो गाउँको मान्छे देख्छ भन्ने थाहा छैन।
मेरो नातिले हो त्यस्तै हो, खाने भनेपछि
खुर्सानी पनि समात।
मतगणना
छोड्यो कि जता कता हिँड्छ।
त्यो न एकै ठाउँ नगरा झन् गर्छ नि, जता कता छमक
किन यता
किन फेरि तरकारी नलाउ के छु?
दुई अनि खुवाऊ, एउटाले यता खुवाइदियो, एउटाले
त्यस्तो गरेर
बाठोले यो सेपो गरेर अब त लाटो त मरेकोले अब के बहिनी त्यति पनि बाठो छ ऊ।
यो जमाना भेट्छ नि ठुलो।
यसले फेरि यसको भए स्वर पनि खर्च होला
जाने अनि त्यस्तो मान्ने के अब
मरिजा मरिजा भती।
खेर जान्छ नि दाइ।
यो घरमा भाँडा छैन भनेर भन्नुहोस् भन्छ।
ए मान्छे बनाउनु
हो त्यो चाहिँ गममा साग र यत्रो घाँस हाले बेलामा गराइनु भए त हुन्थ्यो गराइनु। फेरि मलाई भन्ने
यता पनि गराउनु पर्यो नि।
उता गएर नि यत्रो
भयो भयो, यता नि बनाएको छु।
अब बेला भात खाना गर्नु।
सबै राख्यौँ।
ओ
त्यो भात राखेको पनि है।
भयो ल भयो, भात ढाकेर राख्नु है, कुसे आउनु अझै।
ए भयो
लोटो के
यहीँ तेल टल्ली गर्छ के
फुल यति राम्रो फुल चाहिँ
योसँग छुट्टै मजा लाग्छ कि।
फेरि ऊ पाएन भाइ आएको देख्नेपछि ऊ पाएन फोटेको खै बाबु।
अहिले नआउने, म क्यामेरा लिएर आउँछु।
देखेलै पाएन जोङ जोङ गरेको।
बुहारी फेरि
आइसक्ने मान्छेलाई एकछिन नआउने, म क्यामेरा लिएर आउँदैछु भने।
नबोल्ने बाले त बाटामा टेक्नु लौरो त टाउकोतिर आउनु बुहारीको
अटोलाई त्यो रोक्न हान्नु के भन्ने।
कहाँ आइपुग्नु भयो भन्ने।
फोन हाने त हुन्छ नि, फेरि फोन हान्नुहोस् भन्नु।
हानेको के यस्तो मोटो छ होइन।